बालेन सरकारले बर्दियाबाट सुरु गर्यो लालपुर्जा वितरण, देशैभरि बाँड्ने लक्ष्य। पहिलो लटमा 29 सुकुम्बासीले पाए जग्गाधनी पूर्जा। मन्त्री रावलले पुरा गरिन् बाचा। दशकौंदेखिको प्रतीक्षाको घडी सकियो, भोट बैंक बनाउनेहरूलाई गतिलो झापट। बालेन्द्र शाह नेतृत्वको सरकारले बर्दियाबाट जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण सुरु गरेको छ। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरी सरकारले आफ्नो बाचा पुरा गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीय लाल पूर्जा प्राप्त गरेपछि भने कानुनी रूपमा जग्गा धनी भएका छन्। दशकौंदेखि जमिनको नाममा एक धुर माटोको स्वामित्व नपाएर आफ्नै मातृभूमिमा अनागरिक जस्तै बाँच्न विवश बर्दियाका भूमिहीन दलित र सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरेर सरकारले खुसी साटेको छ। काङ्ग्रेस कम्युनिस्टहरूले लाल पूर्जाको आश्वासनमा वर्षौंसम्म भोट बैंक बनाएर राखेका नागरिकलाई राजसपा नेतृत्वको सरकारले आफ्नो 100 दिने बाचा अनुरूप लाल पूर्जा वितरण गरेको हो। लाल पूर्जा प्राप्त गरेका भूमिहीन र सुकुम्बासी परिवारका लागि यो केवल एउटा कागज मात्र नभई सम्मान, पहिचान र सुरक्षित भविष्यको बलियो आधार बनेको छ।
खुसी लागेको छ। धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ। जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ।
बर्दियाबाट जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण अभियानको औपचारिक सुरुवात गरेको सरकारले यसलाई देशैभरि विस्तार गर्ने जनाएको छ। यो अभियान देशैभर लागू गरिने र भूमिहीन दलित, भूमिहीन सुकुम्बासीका साथै अव्यवस्थित बसोबासीलाई पनि जग्गाको कानुनी अधिकार हस्तान्तरण गर्ने सरकारको लक्ष्य छ। भूमि व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यसअघि नै असार मसान्तबाट सरकारले लाल पूर्जा वितरण सुरु गर्ने बाचा गरेकी थिइन्, जुन कामको सुरुवात बर्दियाबाट प्रारम्भ भएको छ।
अब सुकुम्बासीको समस्यामा पनि त्यसको समाधानमा पनि सरकार लागिरहेको छ। जसै गरी अहिले चाहिँ हामीले पुरानो ढर्राबाट हुँदैन, पुराना जति पनि हाम्रा संरचना थिए त्यसले काम गरेन, राम्ररी काम गरेन र त्यसले केही पनि रिजल्ट दिन सकेन भनेर हामीले चाहिँ एउटा फरक किसिमबाट जानुपर्छ भन्ने हिसाबले नै हामीले अस्ति अध्यादेश मार्फत पनि त्यो संरचनामा हामीले फेरबदल गरेका छौँ। त्यो अनुसार समय त्यो संरचनाहरू बन्दैछन्। पक्कै पनि अबको केही हप्तामा हाम्रो लक्ष्य चाहिँ अबको केही हप्तामा हामी लाल पूर्जा वितरण गर्छौँ सुकुम्बासीको हकमा चाहिँ।
सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानुनी रूपमा जग्गाधनी बनाउने लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अघि बढाइने जनाएको छ। मन्त्री रावलले बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरणलाई क्रमशः देशभर विस्तार गर्दै वास्तविक भूमिहीन नागरिकलाई जग्गाको कानुनी स्वामित्व दिलाइने बताएकी छिन्। बालेन सरकारले काठमाडौँबाट सुकुम्बासी लखेटेको आक्षेपका बीच सरकारले बर्दियाबाट सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर सरकार नागरिकको समस्यामा अनुदार होइन उद्धार रहेको सन्देश दिएको छ। नेपालमा अहिले मोटामोटी तथ्याङ्कलाई आधार मान्दा भूमिहीन दलित 88,895, भूमिहीन सुकुम्बासी 1,68,441 र अव्यवस्थित बसोबासी 8,72,181 गरी झन्डै 12 लाख हाराहारी नागरिक लाल पूर्जाको पर्खाइमा छन्। भूमिहीन समस्या नेपालको पुरानो र जटिल सामाजिक समस्यामध्ये एक हो। भूमिहीन र सुकुम्बासी समस्या 2046को राजनीतिक परिवर्तनपछि भोट बटुल्ने प्रमुख चुनावी नारा बन्ने गरेको छ। यही चुनावी नारा र सङ्गठन निर्माणको एजेन्डा बनेको सुकुम्बासी र भूमिहीन समस्या समाधान गर्न बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको समितिसम्म आइपुग्दा यो 20औं संयन्त्र हो। सरकारले 2046 यता मात्र यस्ता आयोग मार्फत 50,000 बिघा हाराहारी जग्गा जमिनको लाल पूर्जा बाँडिसकेको अनौपचारिक तथ्याङ्क विभिन्न निकायहरूमा पाइन्छ। सरकारले विभिन्न समयमा ठूला बाढी विपद, भूकम्प वा अन्य कारणले विस्थापितलाई सिधै नीतिगत निर्णय गरेर दिएको जग्गाको रेकर्ड खोज्दा बाँडिएको जग्गाको विवरण अझ थपिन्छ। यसरी सरकारले जग्गा दिँदा सरकारी सामुदायिक वन तथा अन्य व्यवस्थित बसोबास क्षेत्र समेत बनाएर वितरण गरेको अभिलेखमा पाइन्छ। कसले बाँडे लाल पूर्जा? नेपाली काङ्ग्रेसले 2048को चुनावमा बहुमत ल्याएपछि तत्कालीन भौतिक योजना तथा आवास मन्त्री बलबहादुर राईको नेतृत्वमा 9 मङ्सिर 2048मा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सहितको आयोग स्थापना भएर जग्गा बाँडेको थियो। त्यसपछि 9 पुस 2049मा काङ्ग्रेस नेत्री शैलजा आचार्य नेतृत्वमा नयाँ आयोग बनाइयो। आचार्य नेतृत्वको आयोगले 2 वर्ष काम गर्दा 2,64,000 सुकुम्बासीको प्रारम्भिक पहिचान गरेको थियो भने 1,200 परिवारलाई लाल पूर्जा र करिब 10,000 परिवारलाई अस्थायी आवास अनुमति दिएको थियो। 2051 सालको मध्यावधि चुनावपछि एमालेका ऋषिराम लुम्सालीको नेतृत्वमा बनेको आयोगले 9 महिनामा करिब 58,000 परिवारलाई करिब 23,000 बिघा जग्गाको लाल पूर्जा बाँडेको अभिलेख देखिन्छ। यही प्रकरणलाई नै एमाले लामो समयसम्म आफ्नो नेतृत्वमा सुकुम्बासी समस्या समाधान र गरिबका लागि गरेको महत्त्वपूर्ण कामका रूपमा बजाइरहेको छ।